हामी साथमा हुनुहुन्छ। समीरजीलाई पनि धेरै धेरै स्वागत। यसै अर्कै सशक्त कलाकार, उहाँलाई पनि हामीले सम्झेका छौँ।
आनासँग मुभी सेयर गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि धेरै वर्ष पर्खिनु पर्यो।
साँच्चीकै भन्नु न, रेस्पोन्स नै आएन हजुरहरूकोबाट त।
This Valentine's, let's celebrate breakup भन्नु थियो कि।
यो कुरामा चाहिँ के भन्न चाहन्छु भने, अलिकति
ब्रेकअप त जेनरली जसको नि हुन्छ नि, तपाईँको नि हुन्छ।
होइन, त्यो
अगाडि उठिरहनु पर्यो, आफ्नो इमोसन्सहरूलाई भ्यालिडेट गर्नु पर्यो र
टिकटको लागि 40 लाख, 50 लाख, 1 करोड अब छुट्याउनु पर्दो रहेछ। अब त्यति खर्च गर्नुपर्ने भने त अब घर जग्गा नै बेच्नुपर्छ होला। हलको सो थाम्नको लागि जसरी चाहिँ प्रमोसन प्लानिङ जसरी नेपालमा चलिरहेको छ, यो कुरामा चाहिँ
रमिताको पिरतीमा समीर श्रेष्ठ हामी साथमा हुनुहुन्छ। समीरजीलाई पनि धेरै धेरै स्वागत। यसै हामीसँग चलचित्रमा अभिनय गरिरहनुभएका कलाकार विनय श्रेष्ठ गर्दा आउनु भएको छैन जस्तो लाग्छ मलाई। सो उहाँलाई पनि हामीले सम्झेका छौँ। मिठो स्वागत छ विनयजीलाई पनि। यसै गरी गौमाया गुरुङ, अर्कै सशक्त कलाकार, उहाँलाई पनि हामीले सम्झेका छौँ। चलचित्रकी अर्कै सशक्त अभिनेत्री। यसै गरी रेणुनाथ योगी, धेरै धेरै स्वागत विनयजीलाई पनि।
मेरो लागि चाहिँ अब यो रमिताको पिरती जब मलाई अप्रोच आयो, सुरुमा कन्सेप्ट सुन्दाखेरि नै I was really really happy. एकदमै किन खुसी थिएँ भन्दाखेरि चाहिँ हामी सधैँ भनौँ न, लभको कुरा गर्दाखेरि या लभको मुभिजहरू हेर्दाखेरि सधैँ I think female भन्दा पनि मेल एङ्गलबाट बढी देखाइरहेको हुन्छ, प्रेजेन्ट गरिरहेको हुन्छ नेपाली मुभिजहरूमा। र मलाई यो टाइम चाहिँ एकदमै खुसी लागेको चाहिँ एउटा फिमेल साइडको पनि स्टोरी देखाउन खोज्नु भएको छ डिरेक्टरले। सो त्यो चाहिँ मलाई फर्स्टमा सबभन्दा मन परेको कुरा नै त्यही हो। अनि जुन हिसाबमा अब ब्रेकअपको कुराहरू आयो, ब्रेकअप पछि हामीले सधैँ केटाको साइड मात्र देख्छ क्या। अब केटा चाहिँ कस्तो, लाइक, उसको लाइफ चाहिँ कस्तो भयो त ब्रेकअप पछि, उसले के अरे कन्ट्रोल लुज गर्यो कि के भयो कि भनेर सधैँ मेल सेन्ट्रिक वेबाट मात्र हेर्छौँ हामीले। तर यो मुभी हेर्दाखेरि चाहिँ रमिताको एङ्गलबाट, जुन फिमेल क्यारेक्टरको एङ्गलबाट देखाउँदाखेरि चाहिँ I think अडियन्सलाई पनि समथिङ न्यू, समथिङ डिफरेन्ट। अनि I think male गेज भन्दा पनि फिमेल गेजबाट हेर्दाखेरि चाहिँ I think audience will really enjoy this movie. त्यही भएर दर्शकहरूले सधैँ भन्नुहुन्छ अब नयाँ मुभी चाहियो, होइन, केही नयाँ चाहियो, नयाँ क्यारेक्टर्स चाहियो भनेर भनिराख्नुहुन्छ। सो I feel like रमिताको पिरती is that something new, something different for Nepali film industry.
नेपालमा सबै कुराहरू अनि चुनावको माहौल भयो, हामीले त्यो सोचेर फिल्म बनाएकै होइन। मलाई पहिल्यैदेखि भ्यालेन्टाइन्समा चाहिँ this Valentine's let's celebrate ब्रेकअपै भन्नु थियो कि। त्यो भएको कारणले गरेर चाहिँ अब के भन्ने, ब्याक अफ हुन नि मन छैन र ब्याक अफ हुने कन्डिसन पनि छैन। अनि I think कन्ट्रीको सिचुएसन अलिक सिरियस छ, तर हाम्रो पनि त्यस्तो सिचुएसन भएको कारणले गरेर I think अब त्यही नै हो कुरा चाहिँ। अब अरू ठाउँमा अरू अरू बेला रिलिज गर्नु भने अलिक इम्प्याक्टफुल नभएको कारणले गरेर नै यही नै डेट फिक्सै होला।
यो कुरामा चाहिँ के भन्न चाहन्छु भने, अलिकति पोलिटिकल अनरेस्ट हुने बेलामा, I think movies भनेको मेरो लागि चाहिँ जहिले पनि एउटा एस्केप हो, होइन? हामीले यो मुभी डिरेक्टरले भने जस्तै फेब 14मै रिलिज गर्ने टार्गेट थियो र अहिले ब्याक आउट हुने हाम्रो अप्सन पनि छैन। र लाइफमा हजुरहरूको धेरै अनसर्टेन्टीहरू हुँदाखेरि चाहिँ आशा गर्छु हजुरहरूले थोरै टाइम निकालेर रमिताको पिरती हेर्न आउनुहुन्छ, किनभने मुभिज भनेको नै एउटा एस्केप हो, एउटा हामीले हाम्रो रियालिटीबाट निस्केर एउटा अर्कै वर्ल्डमा जानलाई पनि हामी मुभीहरू हेर्छौँ। सो त्यही हो मेरो आन्सर चाहिँ, प्लिज do come watch रमिताको पिरती।
मैले जस्तो फिमेल साइडबाट चाहिँ हामीले यो फिल्म बनाइएको छ, फिमेललाई बढी क्याच गरिएको छ। फिमेलले तपाईँले बनाएको र तपाईँले अभिनय गरेको मुभीबाट, फिल्मबाट, त्यो अभिनयबाट, तपाईँको स्टोरीबाट के शिक्षा पाउँछ?
यस्तो हो, फिमेलको पर्सपेक्टिभबाट बनाइदिएको हो, तर ब्रेकअप त जेनरली जसको नि हुन्छ नि, तपाईँको नि हुन्छ नि।
हुन्छ, त्यो मैले माने, तर मेरो कुरा चाहिँ तपाईँहरूको त नारा नै फिमेल साइडबाट बनाइयो भनिरहेको
हजुर। अनि फिमेलले डिरेक्टर बनाइरहनु परेन त।
होइन, त्यो जेन्डर वाइजली भन्दा पनि तपाईँहरूले त्यो भनिरहनु भएको छ कि मैले भनेको हो, त्यो जरुरी छ भने फिमेलले तपाईँबाट पाउने सन्देश के हो?
अनि भन्न जरुरी छ नि त दाइ, यसरी नै अगाडि उठिरहनु पर्यो, आफ्नो इमोसन्सहरूलाई भ्यालिडेट गर्नु पर्यो र आफू यो कुराहरू अलिकति सपोर्ट गर्नु पर्यो, so that every people will know the feeling, होइन र? अनि त्यही जरुरी हो। कस्तो।
I think यो मुभी हेरेर चाहिँ स्पेसली मलाई हामीले, यस हजुरले अघि क्वेसनकोमा पनि म रिलेट गर्छु होइन, हामीले यो मुभी चाहिँ स्पेसली यङ गर्ल्सहरूलाई टार्गेट डेफिनेटली गरेको हो। अर्बन सिटीको कथा हो, एउटा काठमाडौँमा बस्ने केटीको कथा हो, तर एउटा ब्रेकअपको स्टोरी पछि चाहिँ हामी एज वुमन हामी के गुज्रिन्छौँ र त्यो हाम्रो लाइफमा के के घटना घटिसकेपछि चाहिँ हामीले एकदमै नराम्रो डिसिजन्सहरू पनि लिन सक्छौँ होइन। तर त्यतिखेर एज अ वुमन हामीले के के चाहिँ गर्नुपर्छ, हाम्रो के के कुराहरूमा प्रायोरिटाइज दिनुपर्छ, के कुरामा इम्पोर्टेन्स दिनुपर्छ भनेर चाहिँ यो मुभीले धेरै सिकाउँछ जस्तो लाग्छ। अनि त्यही हो, अब हजुरहरूले त मुभी हेरेर नै यो कुरा जज गर्नुहोस्।
ए हजुर, होइन, म के अरे I was out travelling, अनि त्यही भएर के अरे भनौँ न, टिमसँग नै मेरो कुरा पहिला सुरुमै हाम्रो कुरा भएको थियो कि ट्रेलर लन्चको लागि चाहिँ I will be there anyhow भनेर। अगाडिदेखि नै I think अग्रिमेन्टबाट नै त्यसरी कुरा भएको थियो हजुर।
ओके, समीरजीलाई सोधिहालौँ न। समीरजी, तपाईँको चाहिँ ब्रेकअप कति टाइम भइसकेको छ?
के मुभीमा सोध्नु होइन?
रियल जरुरी नहुन पनि सक्छ भन्नलाई, तपाईँले भन्नै पर्छ भन्नु।
अनि आफ्नो ब्रेकअपको स्टोरी
म सेयर गर्न चाहेन। मैले चाहिँ ब्रेकअप सेलिब्रेट गर्दिनँ, अनि I think रमिताको पिरतीसँग चाहिँ गर्छु होला, I think, होइन, त्यही भन्न चाहेँ।
तिनजनालाई डेट गरिराख्नु भएको छ होइन, सो इन your opinion तपाईँको लाइक पर्सनल लाइफमा if breakup भयो भने चाहिँ एक्सप्लोरिङ अ गाई चाहिँ तपाईँको यो ओपिनियनमा चाहिँ कस्तो हुन्छ? अनि अर्को सेकेन्ड क्वेसन चाहिँ किल्लेजीले तपाईँलाई फिल्ममा थप्पड हान्नु भएको छ नि, कति टेक लाग्यो त्यो थप्पड हान्दाखेरि?
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ स्टोरी छ।
अनि एक्सपिरियन्स पनि बताइदिनु।
पर्सनली मैले चाहिँ एक्सपिरियन्स गरेको पनि छुइनँ। मैले that's not the way how I deal with things after a breakup. Related to Rami, Rami is मैले खेलेको character who she dates multiple men, हजुरले देख्नुहुन्छ। तर हामीले I think मुभीमा डिपर इस्युजहरू पनि प्रेजेन्ट गर्न खोजेको छौँ, किन उसले यो डिसिजन्सहरू बनाइरहेछ र ऊ किन यस्तो छ भनेर पनि हजुरले मुभी हेरेपछि बुझ्नुहुन्छ। र झापड खाएको सिन चाहिँ सो हाम्रो एक्चुली यो वान टेकको सिन थियो होइन, अनि वान टेकको सिन चाहिँ I think 15 minutes जति लङ टेक थियो। अनि लास्टमा आएर चाहिँ मलाई झापड हान्ने थियो। अनि हाम्रो म्युजियममा हामीले खिचिरहेको थियो, सो क्राउड कन्ट्रोल गर्न पनि धेरै टाइम म्यानेजमेन्ट लागिरहेको थियो। अनि फर्स्ट टेक भयो, अनि तिमीले being the darling she is, उहाँले चाहिँ मलाई अलिकति यस्तो मात्रै गर्नुभयो। अनि मलाई त्यो एकदमै रिसाउनु पर्ने थियो। अनि मैले होइन आएर it's okay हानिदिनु, झाप्पड नै हानिदिनु भने त्यसपछि त ओ my God किन मैले भने जस्तो लाग्यो, किन यत्रो म्युजियममा खिचिरहेको छ, यत्रो क्राउड कन्ट्रोल गर्नु परिरहेको छ नि। I think हामीले त्यो टेक त अलमोस्ट 7-8 टेक्स नै लियो र 7-8 चोटि झापड नै खाएँ। But I would do anything for a role. त्यो रियाक्सन मलाई निकाल्नु थियो, एकदमै रिसाएको र निस्क्यो पनि। Thank you for slapping me.
समीरजीलाई मेरो प्रश्न है, गाउन सजिलो रहेछ कि फिल्ममा एक्टिङ गर्न, र यस पछाडि तपाईँलाई कतिको फिल्मको अवसरहरू आइरहेको छ?
यस्तो I think फिल्मको अप्सन आउन त मुभी रिलिज हुनुपर्छ पहिला जस्तो लाग्छ होइन। पहिला मुभी हेरेपछि I think त्यो एउटा फिडब्याकले चाहिँ त्यो एप्रोच आउँछ जस्तो लाग्छ। अनि यस्तै हेर्ने हो भने दुवै एउटा आर्टकै सेक्सन हो होइन, म्युजिक पनि मुभी पनि। अनि saying that I think I prefer one take shots मुभीको म्युजिकभन्दा हल्का।
पैसाको कुरा निकालिहाल्नुभयो, अघि उहाँले भन्नुभयो त लगाउनु भयो भन्नुभयो होइन, यो इन्भेस्ट गर्नुभयो होला त होइन होला। मेरो प्रश्न चाहिँ प्रोड्युसर सागर लम्सालजीलाई, र यो आनाजी चाहिँ कार्यकारी निर्माता हुनुहुँदो रहेछ, तपाईँले चाहिँ पैसा लगाउनु भएको रहेछ होइन, कति पैसा खर्च भएको छ र उठाउने प्लानिङ के के गर्नु भएको छ, कसरी लाग्दै हुनु भएको छ, अनि तपाईँको थोरै ब्याकग्राउन्ड पनि बताइदिनु न, यो फिल्मको लगभग लगानीमा तपाईँले कताबाट पैसा जुटाउनु भयो भने अलिकति भनिदिनु।
सागरजीलाई, ओके सागरजीलाई।
धेरै कुरा एकैचोटि सोध्नुभयो, मैले त सुन्दा सुन्दै बिर्से बिर्से जस्तो पनि भयो। पहिलो कुरा त हाम्रो टिममा चाहिँ अब एना, एनाको रोल चाहिँ as an executive producer she was looking after त्यो हाम्रो पिआर अनि मुभीको ब्रान्डिङ अनि रिलेसनसिप होइन, यो कुरामा चाहिँ उहाँ मोर फोकस हुनुहुन्थ्यो। इन्भेस्टमेन्टको कुरामा चाहिँ कति लाग्यो कति तल लाग्यो भन्ने भन्दा पनि कथाले मागे अनुसार चाहिँ हामीले कम्प्रोमाइज नगरिकन लगानी गरेको छ। यो कुरा चाहिँ तपाईँहरूले ट्रेलरमा देख्नुभयो। अब कति लगानी भएको छ भन्ने आकलन गर्नको लागि चाहिँ माघ 23 गते एकचोटि हलमा गएर तपाईँहरूले हेरिदिनुहोस् फिल्म। अनि अर्को कुरा चाहिँ फिल्म बनाउनको लागि चाहिँ पैसा मात्र पनि होइन, होइन, कथाले मागेको अनुसार चाहिँ रिसोर्सेसहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले जुटाउन सकिन्छ। हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ बेस्ट ट्राई चाहिँ के गरिरहेछौँ भन्दा हाम्रो स्टोरीले डिमान्ड गरेको रिसोर्सेसहरू चाहिँ फुलफिल गर्न खोजिरहेछौँ। त्यो कुरा चाहिँ अब यति नै लाग्यो मोनेटरी भ्याल्युमा र अब त्यो उठाउने प्लान के छ भन्दाखेरि अभियसली एज अ निर्माताको एउटा हैसियतले बोल्दाखेरि चाहिँ लगानी गरिसकेपछि लगानीको चाहिँ प्रतिफल एउटा क्यालकुलेसन त हुन्छ नै, तर अहिलेको फेजमा हामी के छौँ भन्दाखेरि यो फिल्मलाई हलसम्म अडियन्ससम्म पुगाउनको लागि हामी सबैजना यसैमा लागिरहेछौँ होइन। सो एक्चुअल क्यालकुलेसन कति छ, बजेट बढी नै रहेछ होइन, तर कति बढिरहेछ भन्दाखेरि आवश्यकता अनुसार बढिरहेको छ, यति उति भन्दा पनि। सो यो कुराहरू चाहिँ सेकेन्ड्री हो जस्तो लाग्छ मलाई चाहिँ। फिल्म राम्रोसँग प्रेजेन्टेबल गरेर चाहिँ अडियन्सको अगाडि लिएर आउनु नै सबभन्दा प्राइमरी कुरा हो, अरू कुराहरू सेकेन्ड्री हो। यति नै भने क्वेसन उत्तर समाधान भयो है।
रमिता अझ लभ भएको भए अर्कै हुन्थ्यो होइन, रमिताको पिरती टिपिकल छ। तर यो फिल्मको ट्रेलर हेरिराख्दाखेरि चाहिँ त्यो जो गाउँमा बस्ने अडियन्सहरू, ती आमाहरू, ती दिदीबहिनीहरू जो पिरती हेर्न आउँछन् नि, त्यो अडियन्सको लागि अलिकति उपयुक्त नभएको हो कि यसको ट्रेलर कटिङ भन्ने मलाई लागिरहेछ। यस विषयमा तपाईँहरूको टिमले सल्लाह गर्यो कि गरेन? होइन, यो चाहिँ काठमाडौँ बेस्ड अडियन्सलाई, पोखरा बेस्ड अडियन्सलाई मात्र हो, एउटा +2 पढिरहेको अडियन्सलाई मात्र हो, होइन, अलिक कलेज पढिरहेकोलाई मात्र हो भन्ने के छ तपाईँहरूको सोचाइ? क्या समीक्षा भयो कि भएन? खास त्यस्तो फिल्म छ कि छैन?
यो चाहिँ अलिकति प्रड्युसरले अस्ति नै हामीलाई म चाहिँ खासमा अस्ति साँच्चीको मैले पर्सनली पनि एक्लो हेरेको छु होइन, अनि मलाई पनि फिल भएको कुरा हो अलिकति कस्तो भनेदेखि ल्याङ्ग्वेज ब्यारियर चाहिँ म्याक्सिमम् छ, तर I think कस्तो इमोसनल थिममा बनेको फिल्म हो होइन। थोरै सर्टेन सर्टेन पार्टहरूमा हामीले इङ्ग्लिस राखेको छौँ because अहिलेको टाइममा म्याक्सिमम् पिपल अलिकति एजुकेटेडै हुनुहुन्छ, अर्बन प्लेसलाई नै टार्गेट गरेर बनेको पनि हो फिल्म होइन। अनि रुरलको लागि पनि के छ भने इमोसन्स चाहिँ छ, एउटा ह्युमनले फिल गर्ने इमोसन। अनि मलाई अलिकति एक्लो हेरेपछि चाहिँ अलिकति सबटाइटल पनि नेसेसरी छ है भनेर त्यो पनि हालेको छु, जहाँ ठाउँमा चाहिँ इङ्ग्लिस युज भएको छ।
हाम्रो कन्सेप्ट छ, बजेट प्लानिङ सबै कुराहरू छ होइन। तपाईँहरूलाई अनेस्टली भन्नुपर्दाखेरि चाहिँ नेपाली फिल्म मार्केटमा अब म एज अ डे भर्खरै अब यो नयाँ चलचित्रबाट चाहिँ अब आउँदै गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फेजमा चाहिँ तपाईँको बजेटहरू चाहिँ एलोकेट भइरहेको हुन्छ होइन। अहिले हामी चाहिँ प्रमोसन, मार्केटिङ र रिलिजको फेजमा छौँ होइन। हामी विदिन अ बजेट हाम्रो जुन हाम्रो क्राइटेरिया छ, हाम्रो जुन इन्टरनल स्ट्राटेजी छ, त्यो बजेटभित्रै बसेर हामीले काम गरिरहेछौँ। हामी चाहिँ हाम्रो प्लानमा स्टिक नै छौँ। तर मैले हजुरलाई भन्न चाहिँ के खोजेको भन्दाखेरि 4 करोड, 5 करोड, 10 करोड खर्च गरेर मात्र राम्रो फिल्म चाहिँ बन्दैन। फिल्म बन्ने भनेको चाहिँ कथावस्तुले हो र फिल्मले के म्यासेज क्यारी गरिरहेको छ भन्ने कुराले चाहिँ राम्रो फिल्म बन्छ कि बन्दैन भन्ने कुरा हुन्छ। अब पैसाले मात्रै डिसाइड चाहिँ सबै कुरा हुँदैन, कथाले मागे अनुसार चाहिँ हामीले खर्च गरेको छौँ भनेर मात्र भनेको। यसमा हजुरलाई केही अब्जेक्सन छ भने फेरि सोध्नुहोस् न। ओहो, यो त अब तपाईँले भर्खर सोध्नुभयो, अब मैले पनि रिथिङ्क नै गर्नु पऱ्यो। यति खर्च गर्नुपर्ने भने त अब घर जग्गा नै बेच्नुपर्छ होला होइन। हाम्रो प्लानिङमा चाहिँ एउटा पनि टिकट नकिन्ने नै हामी यो प्लानिङमा चाहिँ स्टिक छौँ है। अब यसमा चाहिँ मलाई के छ भन्दाखेरि मैले गर्ने अनुरोध चाहिँ टिकट किन्ने वातावरण चाहिँ कसले बनायो भन्ने कुरा हो। त्यो त हामी सबैजनाले हो नि त, फिल्म इन्डस्ट्रीको सबै मान्छेले बनाएको हो नि त। के गरिरहेछौँ भन्दाखेरि एउटा कन्टेन्ट आउँछ, गीत आउँछ, ट्रेलर आउँछ, त्यसलाई चाहिँ फेक बुस्टिङ गरेको छ, मान्छेलाई झुकाएको छ, सबै कुरा किनिरहेको छ, तर अन्तिममा चाहिँ उसले आफैले आफैलाई मूर्ख बनाइरहेको छ मेकरले। र यो कुरामा चाहिँ हामी सबैजना सपोर्ट गरिरहेछौँ, मिडियाले गरिराख्नु भएको छ, सबैजनालाई भन्दिनँ, सबै फिल्म मेकरलाई पनि भन्दिनँ, तर यो कुरा त मैले पनि भर्खर बुझिरहेको छु, यस्तो हुँदो रहेछ मार्केट भनेर होइन। टिकटको लागि 40 लाख, 50 लाख, 1 करोड अब छुट्याउनु पर्दो रहेछ, अब त्यसको केही नभए पनि।
तपाईँको सर्टेन पर्सेन्ट आफूलाई आइ नै हाल्छ। यो फेक बुकिङ गरेर अडियन्सलाई झुक्काएर हलको सो थाम्नको लागि जसरी चाहिँ प्रमोसन प्लानिङ जसरी नेपालमा चलिरहेको छ, यो कुरामा चाहिँ I think हामी चाहिँ अपोज छौँ यसको, होइन? हामी चाहिँ यसमा समर्थनमा छैनौँ। यो कुरा चाहिँ हामी समर्थनमा छैनौँ भन्दै गर्दाखेरि फिल्मको कथावस्तुलाई चाहिँ तपाईँहरूले पनि भनिदिनु पर्यो, यो फिल्म केही नयाँ कथावस्तु लिएर आइरहेको छ, यो फिल्म किन हेर्ने भन्ने कुरा अलिकति खुलाइदिनुहोस्, सो that अडियन्सले आफै फिल्म हेर्न आओस्। हामीले टिकट किन्न बाध्य नबनाइदिनुहोस्। हामी टिकट किन्ने प्लानिङमा छैनौँ।